बरबटे गोर्खे हाटको जुन एउटा फर्म थियो, जुन एउटा फर्म तालिका हुन्छ है, यो पनि रेडी भइसकेको छ। यसलाई विशेष गरी हामी भोलिदेखिको
2 तारिक चाहिँ क्लोज गर्नु छ।
हामी यो गोर्खे हाटको जति पनि हामीले पसलहरू 8 बाई 8को पसल निर्माण गरेको छौँ, यो हामी तपाईँहरूलाई एकदमै वितरण गर्नेछौँ यो हाटको फर्महरू।
2 तारिक छ, 2 तारिक क्लोज गरिदिनु।
र भोलिदेखि हामी तपाईँहरूलाई अलिकति बादमा यो हाम्रो कहाँ सम्पर्क गर्नुपर्ने नम्बरहरू हामी तपाईँलाई जारी गर्नेछौँ। अनि 2 तारिकभित्रमा हामी यो फर्महरू प्रायः प्रायः क्लोज पनि गर्नेछौँ। र विशेष जति पनि हाम्रा वरिपरि बस्नुहुने हाम्रा हामी जस्तै बेकारी युवाहरू, युवतीहरू, दाजुभाइ दिदी जति पनि जो पनि हुनुहुन्छ, यदि तपाईँहरूले पनि चाहनुहुन्छ आफ्नो भविष्य, आफ्नो रूपरेखा, आफ्नो भविष्य आफै कोर्न चाहनुहुन्छ है, राम्रो आफ्नै खुट्टामा स्वनिर्भर भएर उभ्नु चाहनुहुन्छ भने जुन आज हामीले यो तपाईँहरूको निम्ति नै यो जुन यो 8 बाई 8को जुन यो गोर्खे हाटको दोकान निर्माण गरिदिएका छौँ, यो दोकानमा तपाईँहरूले एकदमै खुसीपूर्ण, एकदमै राम्रो राम्रो आफ्नो जति पनि आफ्नै यो बारीहरूमा आफ्नै यो वरिपरि भएको यो जति पनि नेचुरल कुरोहरू छ यो लिएर आउनु चाहनुहुन्छ भने तपाईँहरूलाई हामी गोर्खे हाटमा, बरबटे गोर्खे हाटमा एकदमै तपाईँहरूलाई हामी स्वागत जनाउँदैछौँ। र भोलिदेखिको हामी यो फर्म वितरण गर्न गइरहेको छौँ। जति पनि हाम्रा वरिपरिका इच्छुक हाम्रा हामी जस्तै बेकारी दिदीबहिनी दाजुभाइ जो पनि हुनुहुन्छ उहाँहरूले सोझै निर्धक्क हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई फेरि पनि 6 तारिकको दिन एकदमै हामी यहाँ पुपुङ गोर्खे हाट परिसरभित्र परेको हाम्रा Gorkhe children park, Gorkhe swimming pool, Gorkhe saving हाम्रो सेल्फी पोइन्ट, यो सबैमा तपाईँहरूलाई स्वागत जनाउँदै म तपाईँसँग बिदा चाहन्छु। धन्यवाद।
नमस्कार। पुपुङ चियाबारी वेलफेयर एसोसिएसनको आज यस मिटिङमा सम्पूर्ण वेलफेयर एसोसिएसनद्वारा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूको जन्म अवसरमा उहाँलाई थुप्रै थुप्रै शुभकामना दर्शाउँदै र आज यस सभामा जुन प्रकारले हामीले राखेको तालिका छ, अक्टोबर 6 तारिक पुपुङ चियाबारी वेलफेयर एसोसिएसनले राखिएको यो तालिकालाई त्यही दिनै हाम्रो चिल्ड्रेन पार्क अनि हाम्रो यो गोर्खे हाट अनि हाम्रो सेल्फी जोन जहाँ चाहिँ हाम्रो नेचुरल स्विमिङ पुल अनि यहाँ हाम्रो एङ्किङ ब्रिज सँगसँगै हाम्रो we love Pupung लेखेको जुन हाम्रो एउटा तालिका थियो, त्यस पश्चात त्यस तालिका we love Pupung अलिकति कतिवटा समस्याले गर्दा अलिक ढिलाइ हुन गएको छ र पनि त्यसलाई हामी पछाडि सबैले अगाडि ल्याउनेछौँ। र हाम्रो यस कार्यक्रममा आगामी अक्टोबर 6 तारिक जुन उद्घाटन कार्यक्रम छ, यस कार्यक्रममा सम्पूर्णलाई हामीले तपाईँहरूलाई निमन्त्रणा गरेको छौँ। आउनुहोस्, यस पुपुङ चियाबारी वेलफेयर एसोसिएसनले राखेको त्यस कार्यक्रममा हजुरहरूलाई अनुरोध गर्छौँ। र सँगसँगै जुन कार्यक्रममा यस गोर्खे हाटमा जसलाई दोकान राख्ने इच्छा जो राखेको छ तपाईँहरूले, र तपाईँलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूको पासफोटो, भोट कार्ड अनि आधार कार्डको जेरक्स कपी हाम्रो ईस्मित गुरूङ, अतित गुरूङ अनि असिम राईको हातमा तपाईँले भोलिदेखि त्यस तपाईँले उहाँको हातमा पारिदिनु सक्नुपर्छ। र अक्टोबर 2 तारिक चाहिँ हाम्रो त्यो फर्महरू क्लोज हुनेछ र सबैलाई अनुरोध गर्छौँ, जुन अक्टोबर 6 तारिकको जुन हाम्रो कार्यक्रम छ, तपाईँहरूलाई अनुरोध गर्छु, सबैलाई नै निमन्त्रणा गर्दै पुपुङ वेलफेयर एसोसिएसन हजुरहरूलाई अनुरोध गर्दैछु।
अझै पनि हौसला साथ दिनुपर्छ, यो बेकारीपन, यो बेकारी समस्याको मुक्त गर्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो सोच छ, यो सोचलाई साथ दिनुहुन्छ भन्ने हामी आशावादी रहेका छौँ। अनि त्यो सँगसँगै हाम्रो जुन चाहिँ यो आगामी 6 तारिक उद्घाटन हुनु समारोह जुन चाहिँ हुन गइरहेको छ, यसमा सम्पूर्ण आउने जति पनि महानुभावहरूलाई हामी पुपुङ वेलफेयर एसोसिएसनको तर्फबाट नम्र निवेदनको साथ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले आफ्नो जातीय वेशभूषा, आफ्नो आफ्नो जातीय वेशभूषा लगाएर प्रवेश गरिदिने, आइदिने हामी पुपुङ तर्फबाट निवेदन गर्न चाहन्छौँ। अनि त्यो सँगसँगै हाम्रो सेक्रेटरी महोदय हाम्रो ईस्मित गुरूङ हुनुहुन्छ, भाइस प्रेसिडेन्ट महेश गुरूङ हुनुहुन्छ भने भाइस सेक्रेटरी शरण छेत्री, अनि क्यासियरमा हाम्रो हुनुहुन्छ ससिम राई, अनि सम्पूर्ण हाम्रो एक्जिक्युटिभ मेम्बर रहेको छ, जसमा राजा राई, नीतिश गुरूङ, मन्थन राई, मणिकुमार राई, विकास दर्जी, राजु गुरुङ, सञ्जीव राई अनि हामी सम्पूर्ण 19जना जति पनि पूमोङ वेलफेयर एसोसिएसनको तर्फबाट आज हाम्रो दुई चारजना आज पनि एब्सेन्ट भएको छ। अनि सम्पूर्ण लगाएर हामी 19जनाको यो पहल एउटा हामीले नयाँ दिशा कोर्न गइरहेको छ। त्यसमा हामीलाई हजुरहरूले सम्पूर्णले साथ दिया जाओस् भन्ने हामी नम्र निवेदनको साथ निवेदन गर्दछौँ।